यो औँसीको दिनमा जे पनि पुण्य यहाँ यो दिन्छौँ हामीले, दानहरू दक्षिणा दिन्छौँ, त्यो चाहिँ प्रत्यक्ष रूपमा हाम्रो मृत आमाले पाउनुहुन्छ भन्ने खालको नै यहाँको हाम्रो मान्यता छ। यो धर्मशास्त्रमा पनि यो उल्लेख भएकै विषय हो। प्रथम पूजनीय भन्नुहोस्, गुरु भन्नुहोस्, भगवानको पनि भगवान भन्नुहोस्, होइन, जीवित रूपमा हुँदाखेरि पनि उहाँभन्दा ठुलो पूजनीय अरू कुनै भगवानै छैनन्। मृत्युपछि पनि हाम्रो सम्पूर्ण अस्तित्व भनेकै आमा हो। त्यसैले उहाँको सम्झनाको त हामीले व्याख्या गर्न सक्दैनौँ। तर पनि यहाँ चाहिँ हामीले सबैलाई के आह्वान गरेका छौँ भने आज हामी छौँ किन भन्दा आमाको कारणले। त्यो हुनाले हामीले श्रद्धापूर्वक सबैलाई आमाको रूपमा हामीले पुजौँ भन्छौँ। तर यसको विशेषता एउटा चाहिँ के हो यो तीर्थको भन्दाखेरि हामीले प्रत्येक धर्म तीर्थ व्रतहरू पर्वहरू मनाउँदाखेरि प्राय गरेर विविध खालको धर्महरू, हिन्दू धर्मको छुट्टै, बौद्ध धर्मको छुट्टै, मुस्लिम धर्मको छुट्टै, तर यो कुण्डमा चाहिँ यो जुन दर्शन गर्न आउने जति पनि श्रद्धालुहरू छन् त्यो चाहिँ हिन्दू धर्म बौद्ध धर्म मात्र नभइकन सम्पूर्ण नेपालीहरू प्रत्येक धर्म मान्नेहरू आउनुहुन्छ यहाँ, किन आमाको धर्म हुँदैन। र यहाँ चाहिँ क्रिस्चियनहरू पनि आउँछन्, बौद्धिस्टहरू पनि आउँछन्, मुस्लिमहरू पनि आउँछन्, हिन्दू त स्वाभाविक भइहाल्यो। त्यो हुनाले यो चाहिँ सम्पूर्ण धर्मको यो श्रद्धाको तीर्थ पनि हो। यहाँ चाहिँ धर्मको कुनै छेकबार छैन। त्यसरी पनि यो सबैभन्दा पूजनीय र पवित्र तीर्थस्थल हो।